नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी विशेष समयमा नेपालमा लगानी सम्मेलन सम्पन्न भएको छ। त्यो लगानी सम्मेलनमा नेपालले अपेक्षा गरे अनुसार भयो कि भएन, भएन भने किन भएन, सरकारको तयारी नपुगेर हो या लगानी सम्मेलन गर्नका लागि मात्रै गरिएको हो, यी प्रश्नहरू पनि उठेका छन्। जति अपेक्षा गरिएको त्यो अपेक्षा अनुसार हुन पनि नसकेको प्रष्ट रूपमा बुद्धिजीवी, अर्थविद र अर्थशास्त्रीहरू, उद्योगपतिहरूले पनि बताएका छन्। यो लगानी सम्मेलनमा केन्द्रित भएर आज हामी कुराकानी गर्दैछौँ। त्यसमा सँगसँगै पछिल्लो राजनीतिक अवस्थाका बारेमा पनि हामी छलफल गर्नेछौँ। त्यसका लागि हामीसँग अतिथि हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका नेता पूर्व मन्त्री सोमप्रसाद पाण्डे। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छु।
के छ, तपाईँ त अब लामो समय सांसद पनि हुनुभएको, जनप्रतिनिधि र आर्थिक क्षेत्रमा अलिक दखल पनि राख्नुहुन्छ, उद्योग पनि मन्त्री भइसक्नु भएको। नेपालमा लगानी सम्मेलन गरियो, त्यो लगानी सम्मेलनमा जे अपेक्षा गरिएको थियो त्यो अपेक्षा अनुसार भएन भनिन्छ, तपाईँले कसरी हेर्नु भएको छ?
अब टङ्कजी, यसमा अब सबैलाई जानकारी पनि छ, हामीसँग अथाह स्रोत छ र हामीले यो देशमा उत्पादनको क्षेत्रलाई धेरै माथि पुर्याउन सक्छौँ। म एउटा बिचमै थप के गरौँ भने, हामी अहिले एक खालको मुलुकमा केही हुन्न केही छैन भन्ने जस्तो भाष्य तयार भएर विदेश जाने कुरा र अनि यो मुलुकमा केही हुन सक्दैन केही हुँदैन भन्ने जस्ता अभिव्यक्तिहरू हामीले देख्छौँ र केही त्यसमा निराश भएको पनि पाउँछौँ। तर म एकदम स्ट्रङली क्याटेगोरिकली भन्न चाहन्छु, यो देशमा धेरै कुरा छ। यो मुलुक समृद्ध बनाउनको निम्ति हामीसँग अथाह स्रोत छ र सँगसँगै हामीले यसलाई व्यवस्थित गऱ्यौँ भनेदेखि हामी समृद्ध मुलुक बन्न लामो समय लाग्दैन। अहिलेकै कुरा गऱ्यौँ भने पनि आर्थिक रूपमा पनि हामी एकदमै अहिले चाहिँ सम्पन्न छौँ भन्दा पनि हुन्छ। हामीसँग धेरै ठुलो स्रोत चाहिँ हाम्रो ठुलो ढुकुटी जम्मा भएर बसेको छ। अहिले इतिहासकै कालखण्डमा सबभन्दा धेरै विदेशी मुद्राको सञ्चित अहिले भएको छ। 18 अरबभन्दा बढी डलरभन्दा बढी चाहिँ हामीसँग सञ्चित छ। त्यसै गरी निजी ब्याङ्कहरूले, के अरे प्राइभेट ब्याङ्कहरूले पनि, कमर्सियल ब्याङ्कहरूले पनि आफूसँग भएको पैसा आफ्नो गोदाममा राख्न नसकेर राष्ट्र ब्याङ्कलाई मेरो पैसा लगेर गोदाममा राखिदेऊ भनेर चाहिँ गुहारेर दिएको अवस्था छ। हामीसँग त्यो आर्थिक अवस्था, त्यो चाहिँ सञ्चित हामीसँग छ। र अब सुन, त्यसको निम्ति म्यानेजमेन्ट चाहियो, त्यसको निम्ति व्यवस्थापन चाहियो, म त्यही जोड्दैछु।
खर्च नगरेर भएको होला नि सञ्चित, फेरि
त्यस कारण चाहिँ हामी अहिले चाहिँ आर्थिक रूपमा पनि कमजोर छैनौँ र देशमा तपाईँले हेर्नुभयो भनेदेखि म अलिकति थपेर भन्न चाहन्छु, हामीसँग जे स्रोत छ त्यो स्रोत परिचालन गऱ्यौँ भनेदेखि मुलुकलाई हामी 5 वर्षमा धेरै समृद्ध बनाउन सक्छौँ। हामीसँग भएको पहिलो कुरा जलस्रोत। आज लगानी सम्मेलन कुरा गर्दै म त्यहाँ आइपुग्छु। जलस्रोतमा हामीले यदि विकास गर्ने हो भने 84,000 मेगावाटको यहाँ आँकडा छ, तर तपाईँ सजिलोसँग 50,000देखि 60,000 मेगावाट तपाईँले सजिलोसँग बनाउने हामीसँग चाहिँ त्यो क्लिन एनर्जी नदीबाट हामी त्यो रन अफ रिभरमा, रिजर्भयरमा हामीले बनाउन सक्छौँ है।
उत्पादन गर्न सक्छौँ, तर त्यसको प्रयोग हुने अवस्था छैन।
सुन्नु, तर प्रयोग त तपाईँले भन्नुहोस्, सुन्नुहोस् हो, अब त्यसमा म्यानेजमेन्टको कुरा हो।
अहिले पनि कति हाइड्रो पावर कम्पनीहरूले उत्पादन गरेका छन्, प्राधिकरणले लिँदैन।
तपाईँले आज भारतलाई कुरा गर्नुभयो भने भारतमा 4 लाख मेगावाटभन्दा बढीको विद्युत खपत छ र आवश्यकता छ। हामीले यहाँ 20,000 मेगावाट पठाउँदाखेरि त्यो त चटनी हो, चटनी हो है।
अनि किन पठाउँदैन त प्राधिकरणले?
सुन्नुहोस् न, अब त्यसको निम्ति हाम्रो म्यानेजमेन्ट हुनु पऱ्यो नि त। के छ हाम्रो म्यानेजमेन्ट? एउटा उदाहरण दिउँ मैले। अपर तामाकोशी 2072 सालमा बन्नु पर्थ्यो 5 वर्षभित्र, त्यसको लागत मूल्य 37 अरबको थियो, तर हाम्रो प्राधिकरणले त्यसलाई चाहिँ लिङ्गरिङ गर्यो, बनाएन, पैसा थप्दै गयो, भेरिएसन अर्डरबाट चाहिँ धन्य 97 अरब पुर्यायो। 5 वर्ष बन्ने, 5 वर्षमा बन्ने चाहिँ त्यो अपर तामाकोशी 442 मेगावाट बत्ती 76को अन्तिममा बल्ल बन्यो। बन्नु पर्थ्यो 72 सालमा, 2072 सालमा बनायो कहिले? 76को अन्तिममा। त त्यति बेला के गर्यो? लोड सेडिङ थियो यहाँ, लोड सेडिङ हट्यो, तर भारतबाट विद्युत ल्याइयो। एक वर्षमा 37 अरबसम्म हामीले रोयल्टी भारतलाई बुझायौँ।
यो खालको हाम्रो व्यवस्थापनको कमजोरी हो यो। यस्ता धेरै उदाहरण छन्, मैले एउटा उदाहरण मात्रै दिएको। त्यस कारण चाहिँ हामीले गरेका छैनौँ, नगरेको कारणले यस्तो हुन गएको हो। त्यही भएर म पहिलो कुरो विद्युत उत्पादन गरौँ। भारतले जति घुर्क्याए पनि उसलाई आवश्यक छ, मूल्य मिलाएर दिउँ। त्यहाँ हजारौँ मेगावाट बत्ती हामीले भारत सप्लाई गर्न सक्छौँ। अहिले इच्छुक बङ्गलादेश पनि छ, हामीसँग छैन। अहिले त माग्दैछौँ, भारतसँग ल्याउँदैछौँ ड्राई सिजनमा। हामी त 1000 पनि अहिले उत्पादन गरिरहेका छैनौँ वैशाख जेठमा। हामी त खै उत्पादन गरेको, बिक्री भएको छैन भनिन्छ नि।
त्यही त वैशाख जेठमा उत्पादन गरेका छैन, पुगेको छैन।
तर सुन्नु सुन्नु सुन्न,
असार साउन भदौतिर तपाईँको बढी भयो भनेर लिँदैन, प्राधिकरणले लिएको छैन, लिन सक्दिनँ भनिदिन्छ,
होला, बढी होला, त्यो बढी भएकोलाई पनि म्यानेज गर्न सकिन्छ। तपाईँले त्यो विद्युतलाई, म तपाईँलाई एउटा कृषिमा उदाहरण दिउँ। भारतमा 1968मा त्यहाँ चाहिँ एउटा मन्त्रीमण्डल गठन भयो। सी सुब्रमण्यम भन्ने त्यसको चाहिँ कृषि मन्त्री भए। त्यो बेलासम्म भारतमा 35% खाद्यान्न विदेशबाट आयात गरिन्थ्यो भारतमा। जब उनी सी सुब्रमण्यम मन्त्री भए, सी सुब्रमण्यम मन्त्री भइसकेपछि त्यहाँको वैज्ञानिक एस स्वामीनाथन थिए। आजभन्दा धन्य 3-4 महिना पहिला उनी मरे 100 वर्षको उमेरमा। ती एस स्वामीनाथनसँग उनले सम्पर्क गरे, सल्लाह गरे, अब के गर्ने, कृषिलाई कसरी उत्पादन बढाउने भन्दाखेरि उनले सल्लाह दिए, मन्त्रीज्यू हामी अब हरित क्रान्तिमा जाउँ। हरित क्रान्तिबाट हामीले यो देशमा अहिले 35% खाद्यान्न आयात गरेका छौँ, तर 1985सम्म हामीले अब यो देशबाट खाद्यान्न निर्यात गर्ने बनाउँ भनेर भने। त्यसपछि उनले ल कृषिको निम्ति आवश्यक पर्ने मल, बिउ र सिँचाइ दियो। त्यहाँ सरकारले सहुलियत दरमा चाहिँ तलबाट पानी तान, सिँचाइ गर, खेती गर, तिमीले चाहिँ पैसा नोमिनलतिर भन्यो। हामी त्यो गर्न सक्दैनौँ, हामीले खपत गर। हेर्नुहोस्, म तपाईँहरूलाई चाहिँ रेकर्ड गरेर राख्नुहोस्, यदि यो मुलुकलाई जापान जस्तो, दक्षिण कोरिया जस्तो विकसित देशको तुलनामा गएर हामीले विद्युत उत्पादन, विद्युत हाम्रो चाहिँ खपत हो भने करिब करिब 18,000 मेगावाट चाहिन्छ हामीलाई। नेपाललाई मात्रै 18,000 मेगावाट बत्ती चाहिन्छ।
तर गर्दैनौँ।
त्यो के को निम्ति? कृषि उत्पादनको निम्ति, औद्योगिक क्षेत्रको निम्ति। हामीले के गरेका छौँ अहिले?
तर यहाँले भन्नुभयो नि म्यानेजमेन्ट भएन, व्यवस्थापन भएन।
सुन म्यानेजमेन्ट, त्यस कारण चाहिँ व्यवस्थापन नहुनुका कारण सब यी कुरा भएका हुन्। अहिले अब चाहिँ हामीसँग अथवा जलस्रोतको चाहिँ प्रचुर सम्भावना छ। त्यसै गरी हामीसँग कृषिको छ। कृषि उत्पादन कुरा गर्नुभयो भने म एउटा उदाहरण दिन्छु, म सबै ठाउँमा टेलिभिजनमा दिने गर्छु। मैले सुनेको छु चिनमा 1 हेक्टर जमिनमा 11 टन धान फल्छ रे, भियतनाममा 1 हेक्टर जमिनमा 7 टन फल्छ रे, भारतमा 1 हेक्टरमा 5.5 टन फल्छ, तर हाम्रो देशमा 1 हेक्टरमा 3 टन फल्छ। हामीले त्यो उत्पादकत्व बढाउन सक्यौँ भनेदेखि हाम्रो आवश्यकता भनेको वर्षमा बढीमा 75 लाख मेट्रिक टन हो, हामीलाई आवश्यक भएको 72 देखि 75 लाख मेट्रिक टन हो। अहिले हाम्रो चाहिँ बढीमा 54,000 मेट्रिक टन, 54 लाख मेट्रिक टन मात्रै फल्छ हाम्रो चाहिँ। अझै 20 लाख मेट्रिक टन हामीले उत्पादन गर्न सक्ने हो भने हामीले 3 टनबाट 4.5 टन पुर्यायौँ भनेदेखि हामीले धान बेच्न सक्छौँ, चामल बेच्न सक्छौँ, हाम्रो त्यो अवस्था हुन्छ। तर त्यसको निम्ति सिँचाइमा अब विद्युत उत्पादन गर्ने, सिँचाइको निम्ति सब्सिडी मतलब चाहिँ सहुलियत दिने, अनि त्यसपछि कृषि उत्पादन बढाउने। सुन्नु, यस्तै गरी अब यो त्यस कारण चाहिँ हो, त्यस कारण चाहिँ कृषिमा कृषि छ।
अब यसो छ नि त, गर्न सकेनौँ किन त, गर्न सकेनौँ किन के हामीले?
त्यसपछि गएर चाहिँ मैले जलस्रोत भने, त्यसपछि पर्यटनको कुरा गर्नुभयो भने तपाईँले एउटा लोन्ली प्लानेट भन्ने एउटा चाहिँ वेबसाइट हेर्नुहोस्। त्यो लोन्ली प्लानेट भन्ने वेबसाइटमा 22 वर्षदेखि यता नेपाल 10वटा पर्यटकीय देशभित्र परेको छ। त्यो खालको देश हो हाम्रो। लुम्बिनी बुद्धको जन्मस्थल, सगरमाथादेखि लिएर हाम्रा चाहिँ धार्मिक अनुष्ठानहरू धेरै छन्, त्यो खालको हामीले प्रयोग गर्न सक्छौँ। अर्को त्यसको सँगसँगै हामीसँग खनिज छ, हामीसँग चाहिँ चुन ढुङ्गादेखि लिएर फलाम खानीदेखि धौबादीको फलाम खानी मै मन्त्री हुँदाखेरि त्यो निजी कम्पनीले दिन थालिसकेको थियो, तर मैले त्यसलाई रोकेर नेपाल सरकारले उत्खनन गर्ने भने त्यहाँ हामीले पर किलो 40 रुपियाँको दरले फलाम बेच्यौँ भने पनि 6 खरब पैसा त्यहाँबाट उत्पादन हामीले चाहिँ आयातन गर्न सक्छौँ, त्यहाँबाट चाहिँ हामीले उत्पादन गर्न सक्छौँ, कमाउन सक्छौँ। त्यो छ। त्यस्तै मुस्ताङको युरेनियम छ। अब युरेनियम भन्दाखेरि कतिपयले किन युरेनियमको नाम लिनु हुँदैन, लिन, त्यो त एउटा न्युक्लियरको कुरा भन्छन् नि, तर युरेनियम न्युक्लियर संसारमा 15% बत्ती न्युक्लियरबाट उत्पादन भएको छ। आज सबभन्दा धेरै काजिकिस्तानले बेच्छ यो युरेनियम, त्यसपछिको क्यानाडाले बेच्छ, त्यसपछिको अस्ट्रेलियाले बेच्छ। हामीले किन नबेच्ने? त्यहाँ त 100 खरबको, मैले IAEA भन्ने एउटा संस्था छ, इन्टरनेसनल एटमिक एनर्जी एजेन्सी, त्यसको अनुमति बिना त हामीले काम गर्न सक्दैनौँ, त्यहाँ हेर्न जान पनि पाउँदैनौँ। म मन्त्री हुँदाखेरि उसँग कन्सल्ट गरेँ, उसले प्राविधिक पठाइदियो, मैले यहाँबाट मान्छे पठाएर प्राविधिक रूपमा चाहिँ उहाँ तालिम पनि लियो, उसले चाहिँ त्यो गामारे स्पेक्ट्रोमिटर लगायतका चाहिँ ती इक्विपमेन्ट पठाइदियो, चेक गऱ्यौँ, हेऱ्यौँ, A1 क्वालिटीको हामीसँग युरेनियम छ। त्यो बेच्न सक्यो भनेदेखि यो मुलुकलाई समृद्ध बनाउन हामी सक्छौँ। तर त्यसको भन्न खोजेँ त्यही भएर यी सबै कुराहरू छ।
छ कि मैले भने नि, जस्तो छ नि यहाँले भन्नुभयो सबै स्रोत साधन छ कि?
मैले कहाँ म जोड्दैछु, तपाईँको प्रश्नमा आउँदैछु, म उत्तरमा आउँदैछु।
हजुर
यी सबैसँग हामीसँग धेरै सम्भावना छ, तर कतिपय के छ भने हामी अहिले चाहे युरेनियमको कुरा होस्, चाहे फलाम खानीको कुरा होस्, चाहे जलस्रोतको कुरा होस्, अधिकांश यी चिजहरू आफ्नै सरकारले आफ्नै तर्फबाट गर्नुपर्छ। यसमा चाहिँ विदेशी गुहार्ने होइन फेरि हेर्नुहोस्। तर कतिपय यस्ता विषय छन् जो हामीले विदेशीलाई हामी बोलाएर त्यसको उत्पादन बढाउन सक्छौँ। फेरि एउटा कुरा मान्नुहोस्, आज दक्षिण अफ्रिकी देशको कुरा गर्नुभयो भने दक्षिण अफ्रिकी कतिपय देशहरू आफैमा गरिब होइनन्, त्यहाँभित्र धेरै अथाह त्यस्ता खालका खानी खनिज छन्। तर भनिन्छ नि, सुनको कचौरामा भिख माग्दै हिँड्ने भन्छ नि, हामी पनि त्यस्तै हो है। सुनको कचौरा छ हामीसँग, तर भिख माग्ने हिँडेका छौँ सुनको कचौरा लिएर, नभएर होइन। त्यस कारण चाहिँ फेरि त्यसको प्रयोग पनि, खानी खनिजको प्रयोग पनि ठिक ढङ्गले हुनुपर्छ, मुलुकको हितमा हुनुपर्छ, यो चाहिँ हो। त्यस कारण चाहिँ हामीसँग यो चिज छ। आज तपाईँ लगानी के अरे चाहिँ
होइन, यसमा लगानीमा जानुभन्दा अगाडि मैले भने तपाईँले अपार स्रोत साधन सबै छ, वास्तवमा छ हाम्रोमा भन्नुभयो, तर त्यसको प्रयोग हामीले गर्न सकेनौँ नि।
म्यानेजमेन्टको कमी हो। मैले भने नि, एउटा विद्युत प्राधिकरणले अपर तामाकोशी सबभन्दा सजिलो, सबभन्दा भायबल र सबभन्दा सस्तो मूल्यमा बन्ने हो, 5 वर्षमा बन्न सक्थ्यो, तर बनाएन।
त्यो त म्यानेजमेन्ट अब
के गर्यो? त्यसको चाहिँ मूल्य थप्दै गएर 97 अरब पुगेको छ। त्यसको 37 अरबको प्रोजेक्ट 97 अरबमा बल्ल कम्प्लिट गर्यो। अत्यन्तै महँगो बन्यो, तेब्बर भयो। त्यहाँ जानुहोस्, अझै छोड्नुहोस्, त्योभन्दा अर्को दुर्भाग्य, हामी त्यो अपर तामाकोशी 2072 सालमा बनेको भएदेखि भारतबाट हामीले 445 मेगावाट बत्ती ल्यायौँ लोड सेडिङ हटाउन, र एक वर्षमा 37 अरबका दरले रोयल्टी तिर्यौँ।
तेब्बरभन्दा पनि अझै बढी भयो
4 वर्षको रोयल्टी तपाईँ हेर्नुहोस् कति हुन्छ, धन्नै धन्नै 1.5 खरब हुन्छ। त्यो पनि पैसा गयो भारत, हाम्रो चाहिँ त्यहाँ लागत मूल्य बढ्यो। म्यानेजमेन्टले के हेर्यो त्यो?
म्यानेजमेन्ट,
सबभन्दा ठुलो त कमजोर त म्यानेजमेन्टको हो।
असफल म्यानेजमेन्ट, र पनि फेरि कारवाही छैन, होइन?
यस्तै त्यस्तै त्यो कुरो त्यहाँ एउटा उदाहरण, त्यो एउटा उदाहरण हो, सुन्नुहोस्।
कारवाही पनि छैन, फेरि गर्न नसकेकोमा कारवाही छैन,
अब भएन, अब कारवाही छ भयो कि पुरस्कृत भयो त्यो म भन्दिनँ है, है त्यो म भन्दिनँ अहिले चाहिँ, तर रियालिटी हो।
दण्डहीनता संक्षेपमा
त्यस कारण चाहिँ हामी सबभन्दा ठुलो चाहिँ हाम्रो म्यानेजमेन्ट पक्ष चाहिँ असाध्यै कमजोर भयो। तपाईँहरूले चाहिँ दिँदाखेरि त अब पोलिटिसियनलाई दोष दिइन्छ, स्वाभाविक हो। नीति निर्माताहरू अनि राजनीति भनेको चाहिँ राज्यको नीति निर्माण गर्नेहरू मुख्य राजनीतिक थलो हो, तर के छ भने त्यसको सहयोगी ब्युरोक्र्याट्स हुनुपर्छ। ब्युरोक्र्याट्स भनेको स्थायी सरकार हो, तर यहाँ कमजोरी देखिराखेको छ। यी घटनाले देखाउँछ, प्रमाणित गर्छ। त्यस कारण चाहिँ अब यहाँनिर सबभन्दा ठुलो हामीले ध्यान दिनुपर्ने कुरा के हो भनेदेखि अब हामी जे भयो भयो, अब हिजोको अवस्था अब सम्झने होइन, अब नयाँ ढङ्गले लैजानु पर्यो मुलुकलाई। हामीले यो देशमा यत्रो सङ्घर्ष गरेर बलिदानीपूर्ण सङ्घर्षबाट हामीले 72 73 62 63 जनआन्दोलनबाट यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याएका छौँ। 2072 आश्विन 3 गते हामीले संविधान प्राप्त गरेका छौँ। त्यसपछि हामीले चाहिँ दुईवटा त हामीले सङ्घीय निर्वाचन गरिसक्यौँ स्थानीय सहितको। भनेपछि हामी त अब सबै कुरा टुङ्गिया छौँ नि त। त्यो मात्र होइन, हामीले हाम्रो संविधानमा धारा 16 देखि 48 हेर्नुभयो भनेदेखि त्यसमा हामीले नेपाली जनताको हक अधिकारलाई अत्यन्तै उत्कृष्ट खालको व्यवस्था गरेका छौँ। तर त्यो
कागजमा सीमित भयो,
16 देखि 48को संविधानको धारा 16 देखि 48को जुन हक अधिकार हो त्यो प्रयोग गर्नको निम्ति फेरि मुलुक समृद्ध हुनुपर्छ।
कागजमै सीमित भयो जस्तो देखियो। मुलुक
समृद्ध नभइकन त त्यो मुलुक
समृद्ध बनाउनका लागि हामी कहाँ अपार स्रोत साधन पनि छ, त्यसको प्रयोग भएन।
हो। त्यस कारण अब सोच छ हो, यसमा चाहिँ कुनै कमी छैन। अब त्यही भएर
पोलिटिसियन नेतृत्वले, यहाँले भन्नुभयो नेतृत्व ब्युरोक्रेसीले सहयोग गरेन होला, तर नेतृत्वले इमान्दार भएर काम गर्ने हो भने त ब्युरोक्रेसी सहयोग नगर्ने त हो।
होइन, अब हो त्यही म आउँछु। त्यस कारण यसमा सबैको दोष छ, एउटा मात्रै कुरा होइन, हामी पनि छौँ। अब म त धेरै अब कतिपय हिजोका रिटायर सचिवहरूले गरेको अभिव्यक्तिप्रति म अत्यन्तै त्यो चाहिँ असहमत छु है।
जुन ब्युरोक्रेसीको व्यक्तिहरू 8 वर्ष योजना आयोगको सदस्य भए, के अरे योजना आयोगको उपसचिव भएर त्यहाँको सबभन्दा ठुलो पावर र चाहिँ योजना आयोग सञ्चालन गर्ने व्यक्ति बन्यो, त्यसपछि ऊ सचिव बन्यो, सचिवपछि मुख्य सचिव पनि बन्यो। तर अहिले के भन्छ भन्दाखेरि चाहिँ यो देशमा केही भएन भन्छ है, आफ्नो समयमा आफ्नो
केही भएन, केही भएन, यो नेतृत्वबाट केही हुँदैन पनि भन्छ फेरि।
हुँदैन भन्छ आफू आफै त्यो चाहिँ सबै ठाउँमा जिम्मेवार ठाउँमा छ। फेरि हिजो देशको बागडोर उसले समाछ, 17 वर्ष समाछ, तर त्यो भन्छ यो खालको परिस्थिति छ। त्यसमा अब पोलिटिसियनहरूको, राजनीतिज्ञहरूको पनि कमजोरी हो, यसमा चाहिँ हामीले स्वीकार्नै पर्छ। अस्थिरता आयो, अनेक खालका परिस्थिति निर्माण भए, हामीले यसलाई चाहिँ त्यही ढङ्गले म्यानेज गर्न सकेनौँ। तर अब के हो भनेदेखि चाहिँ एउटा कुरा टङ्कजी, अब नेपाली जनताले राजनीतिक पार्टीहरूलाई त्यो छुट चाहिँ दिँदैन। अब पनि गल्ती गर्ने, हिजोको गल्ती नसच्याउने र भोलि अब यो मुलुकको समृद्धिको बाटो लिने गरी हामीले कदम चालेनौँ भनेदेखि नेपाली जनताले अब हामीलाई क्षमा दिनेवाला छैनन्।
अब
त्यस कारण चाहिँ
त कि सुध्रिन पर्यो कि सकिने बाटो खोज्न पर्यो।
सकिन पर्यो, बस त्यति हो, त्यही हुन्छ। किनकि नेपाली जनताले तर विकल्प छैन। तपाईँ अहिले आएको राजनीतिक पार्टी कुरा गर्नुभयो भने एउटा कुरा फेरि म दोहोऱ्याएर भन्छु है, यो देशमा पुराना राजनीतिक पार्टी बाहेक अरूले देश बनाएर बन्दैन। अरूसँग त्यो खालको आधा बेस पनि छैन, त्यो ग्राउन्ड पनि छैन, त्यो चाहिँ अनुभव पनि छैन।
तर यिनले गर्न सकेनन् भनेर जनताले विकल्प खोज्न थाले फेरि,
गर्न विकल्प देखिँदैन, मैले त देखिँदैन है।
देखिँदैन।
हिजो हामीले धेरै त्यस्ता नयाँ पार्टीहरू ठुलो तामझामका साथ आएको पनि देखेको, चाहे त्यो विवेकशील पार्टीको कुरा होस्, चाहे त्यो बाबुराम भट्टराईको दशरथ रङ्गशालामा मान्छे नअटाएर पोखिएर चाहिँ छेताछुल्ल भएको पनि हामीले देखेकै हो। खै त भएन त। त्यसको निम्ति एउटा बेस चाहिन्छ, एउटा खालको नीतिगत रूपमा। र अर्को कुरा, विचारमा क्लियर नभइकन कुनै पनि राजनीतिक पार्टीले आफ्नो सङ्गठन र मुलुक निर्माण गर्न सक्दैन। यो बाटोबाट जाने भन्ने हुनु पर्यो त। हामीले संविधानमा समाजवाद पुग्ने लक्ष्यका साथ हामी अगाडि बढ्ने र समाजवादमा यो मुलुकलाई पुर्याउने भनेर चाहिँ हामीले सङ्कल्प गरेका छौँ नि त, लेखेका छौँ नि त, कबुल गरेका छौँ जनताको बिचमा।
संविधानमा त लेख्यौँ तर व्यवहारमा देखिएन।
हो, अब देखिनुपर्छ। अब हामीले संविधान लागू गरेको 8 वर्ष पुगिसक्यो, अब हामीलाई छुट छैन। हामी अब त्यो संविधानमा लेखे अनुसारको समाजवासन पुग्ने पूर्वाधार तयार गर्ने कुरा, मुलुकलाई समृद्धिको बाटोमा लैजाने कुरा र मुलुकमा सुशासन कायम गर्दै अग्रगमनको बाटोमा हिँड्ने कुरामा अब सोच्नुपर्छ राजनीतिक पार्टीहरूले।
जस्तो यहाँ उद्योगको विकास गर्नुपर्छ, हाम्रो अपार स्रोत साधनको उपयोग गर्नुपर्छ भन्ने मान्यता राख्ने व्यक्तित्व, उद्योग मन्त्री पनि भइसकेर अनुभव हासिल गर्नुभएको, सांसद जनताबाट निर्वाचित भएर धेरै पटक संसदमा पनि आफ्नो भूमिका खेल्नुभएको, संसदीय समितिको सभापतिदेखि लिएर महत्त्वपूर्ण जिम्मेवारी जति हासिल गर्नुभयो, तपाईँको अनुभवको आधारमा हेर्दा यो मुलुकमा सुशासन नभएर नेतृत्वले सही काम नगरेन यो अवस्था आएको भन्न सकिन्छ सकिन्न?
अब यसमा यस्तो हेर्नुहोस्, मुलुक निर्माण गर्नको निम्ति सङ्कल्प गर्नुपर्छ, दृढ इच्छा हुनुपर्छ। आज तपाईँले हेर्नुभयो भने 1978तिरको इतिहास हेर्दाखेरि दक्षिण कोरियाको र नेपालको पर क्यापिटा इन्कम हेर्दाखेरि नेपाल अगाडि थियो। जब त्यहाँ पार्क किङ चु राष्ट्रपति भए, त्यसपछि उनले देशको जुन अर्थतन्त्र, आइएमएफले त उसलाई दिएको लोन, वर्ल्ड ब्याङ्कले उनलाई त्यो देशलाई दिएको ऋण फिर्ता गर भनेर उसले चाहिँ सूचना जारी गरिसकेको थियो। जनताबाट पैसा उठाएर, सुन उठाएर उनीहरूले चाहिँ वर्ल्ड ब्याङ्कको र आइएमएफको पैसा तिरेका थिए। तर जब उनले सङ्कल्प गरेर अब यो देश म बनाएर छोड्छु भनेर उनी सङ्कल्प गरे, देश त बन्यो त। त्यो दृढ इच्छा शक्ति देखाए, बन्यो। तपाईँ सिङ्गापुरको कुरा गर्नुभयो भने ली क्वान युले यो सानो छ तर म संसारलाई यो देश नआइकन मर्यो भने स्वर्ग पुगिन्न भन्ने बनाउँछु भनेर सङ्कल्प गरे, बन्यो त।
होइन, गर्न जस होइन हो चाइना
तपाईँले हेर्नुहोस्, देङ स्याओपिङ चाइनाको कुरा गर्नुभयो भने 1984तिर कुरा गर्नुभयो भने जब देङ स्याओपिङ चाहिँ त्यहाँको राष्ट्रपति बने, उनले सारा संसार हेरे र मार्क्सवादी अध्ययन, मार्क्सवादी अर्थतन्त्रलाई उनले जोडेर अब म मार्क्सले के भन्छ भन्दाखेरि चाहिँ यो एउटा विज्ञान हो, समय सापेक्ष यो चाहिँ सिद्धान्त लागू हुन्छ र त्यो देशको विशिष्टता अनुसार यी सबै शासन व्यवस्थाको चाहिँ स्वरूप त्यही अनुसार तयार हुन्छ र बदलिँदो परिस्थितिमा हामी ठोस परिस्थितिको ठोस विश्लेषण गर्नुपर्छ भन्ने छ कि मार्क्सवादी सिद्धान्तमा। उनले त्यो ठोस परिस्थितिको मूल्याङ्कन गरे र विश्लेषण पनि गरे र उनले 1984मा खुला अर्थतन्त्रको निम्ति उनले आह्वान गरे, भने अब हामीले हावा खानुपर्छ, तर मच्छर छिरेर लामखुट्टे छिर्ने खालको चाहिँ पुवाल होइन, अब हामी जाली चाहिँ बलियो बनाऊँ, देश सुरक्षित गर्ने, हामीलाई नटोक्ने खालको मच्छर नआओस् तर हावा चाहिँ राम्रो आओस् भनेर उनले भने। र त्यसपछि उनले त्यो सोचका साथ अगाडि बढे, बन्यो त देश आज संसारको सबभन्दा धनी मुलुकमा चीन गनिया छ त। सायद त्यो देङ स्याओपिङले त्यो सपना नदेखेको भएदेखि, त्यो इच्छा शक्ति प्रकट नगरेको भएदेखि, त्यो खालको सङ्कल्प नगरेको भएदेखि नबन्न पनि सक्थ्यो। त्यस कारण चाहिँ सङ्कल्पले बनेको।
हामी कहाँ सङ्कल्प भएन, सङ्कल्प भएन।
तपाईँ त्यस्तै हेर्नुहोस्, मलेसियाको हो। त्यस कारण चाहिँ अब हामीले त्यहाँ
मलेसिया पनि बन्यो, अन्त जानु परेन। श्रीलङ्का अस्ति भर्खर कुन आर्थिक सङ्कटबाट कहाँ पुगेको थियो, तर यसलाई उठाउनु पर्छ भनेर उठ्यो त।
उठ्यो त, उठ्छ होइन न।
गर्न खोज्दाखेरि हुँदो रहेछ।
सुन्नुहोस् सँग, मैले सुरुमै भने नि, हामीसँग आर्थिक अभावको कारणले, हामीसँग स्रोत नभएको कारणले हामी गरिब भएको होइन। हामीसँग अहिले पनि सञ्चितको अथवा चाहिँ धुकुटी हेर्नुभयो भने धेरै ठुलो रकम चाहिँ धुकुटीमा अहिले पनि सञ्चित छ। तर त्यसको व्यवस्थापनको पक्ष हो।
खर्च गर्न नसकेर रहेको पनि हो फेरि, यस्तो छ नि त, खर्च गर्न नसकेर पनि हो नि।
यसको निम्ति अब पहिलो कुरो राष्ट्र ब्याङ्क हो। नीतिगत रूपमा मौद्रिक नीतिका कुराहरू चाहिँ राष्ट्र ब्याङ्कबाट सुरु हुन्छ, त्यसो अर्थ मन्त्रालय हो, त्यसपछि सम्बन्धित लागू गर्ने मन्त्रालयहरू हो, चाहे त्यो चाहिँ पर्यटन होस्, चाहे त्यो सहरी विकास होस्, चाहे त्यो भौतिक पूर्वाधार, यी मन्त्रालय कुराहरू हो। यिनीहरू ठिक ढङ्गले परिचालन गर्ने र उत्पादनमा हामी लगाउने हो भनेदेखि फेरि एउटा कुरा है, बिना उत्पादन हामी यो देशलाई समृद्ध बनाउन सक्दैनौँ। आज जुन ट्याक्सको कर प्रणालीबाट मुलुक धान्ने हामीले कोसिस गरेका छौँ नि, त्यो चाहिँ पूर्णता हुँदैन। हामीले उत्पादनै बढाउनुपर्छ। हामीसँग छ भएको चिज प्रयोग गरौँ न। आज 6 अरबभन्दा बढीको सामान क्लिङ्कर र धागो अनि के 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 भारत निकासी भयो भनेर लेखाएको थियो पत्रिकाले, मैले देखाएको थिएँ आज। आखिर हुँदैछ त, निर्यात गर्न सक्छौँ त। हामीसँग अरू चिज पनि छ त्यस्तो के चिजहरू।
होइन, हामीले जस्तो छ नि मान्यजी, जस्तो हामीले गर्न सक्छौँ कि हामीसँग स्रोत साधन पनि छ, उत्पादन गर्ने ठाउँ पनि छ, सबै कुरो छ, तर गरेनौँ।
हामी कृषिमै गयो, सुन्नु, कृषिमै गयो भने पनि
अनि नगर्ने, त्यसपछि लगानी सम्मेलन भनौँ, अरूसित हार गुहार गरौँ,
अब त्यस कारण त अब के हो भने लगानी सम्मेलन आवश्यक पर्छ।
लगानी सम्मेलन पनि सम्पन्न गऱ्यौँ, तर अपेक्षा अनुसार हुँदा पनि नहुने फेरि।
भारतमा पनि अब भारतमा पनि आजभन्दा 8 वर्ष पहिला मेक इन इन्डियाको नामबाट मोदीले त्यहाँ एउटा चाहिँ लगानी सम्मेलन गरेका थिए। तर त्यहाँ के थियो भने म गएको थिएँ त्यहाँ। म जाँदाखेरि त्यो कुरो मैले यहाँ एउटा चाहिँ के लेखमा एउटा चाहिँ उसो मैले लेखेको पनि थिएँ। उसले के गरेको थिएँ भन्दाखेरि स्पेसिफिक रूपमा यो क्षेत्र हो, कसको के त्यसमा अनुभव छ, त्यसमा आफ्नो लगानी गर्नुहोस् भनेर मेसिनरीको छुट्टै पार्ट थियो, जलस्रोतको छुट्टै पार्ट थियो, कृषिको छुट्टै पार्ट थियो, अरू खालका खानी खनिजको छुट्टै पार्ट थियो। अनि अहिलेको नयाँ टेक्नोलोजीमा है, जस्तो अब अहिले त सफ्टवेयर छ नि त, सफ्टवेयरको पार्ट छुट्टै पार्ट थियो। अब त्यो सफ्टवेयर पनि अहिले ठुलो उद्योग बनिसक्यो। आज हेर्नुभयो भनेदेखि चाहिँ फेसबुकले अब त्यो सदियौँदेखि ठुलो कम्पनीको रूपमा संसारभरि चाहिँ आफ्नो वर्चस्व कायम गरेको, साम्राज्य कायम गरेको कोकाकोला कम्पनीको आय स्रोत र फेसबुक हेर्नुभयो भने फेसबुकले जितिसक्यो।
हजुर, त्यो
यस्ता धेरै ठुल्ठुला पुराना उद्योगहरू थिए, ती उद्योगहरूले चाहिँ गरेको आज भनौँ मर्सिडिज बेन्ज कार, जर्मनको कार कम्पनी सबभन्दा धनी कम्पनीमा गनिन्थ्यो, तर आज चाहिँ बिल गेट्सको चाहिँ त्यो सफ्टवेयरले उछिनिसक्यो। यस्ता पनि छन् चिज अहिले हामी त्यो पार्टमा पनि हेर्नु पर्यो। त्यस्तै गरी भारतमा त्यो मेक इन इन्डियाको बेला मैले धेरै अध्ययन गरेँ। त्यहाँ गरिसकेपछि मैले मन्त्रालयमा आएर आफ्नो मन्त्री हुँदाखेरि मैले कुरा पनि राखेँ, हामी यो बाटो जानु पर्यो। अब स्पेसिफिक रूपमा तोकौँ, हामीले कम्तीमा अब 20,000 मेगावाट बत्तीलाई यो ठाउँ बनाउने, अन्त जानै पर्दैन। एउटा कर्णाली ग्यासकेटमा जानुभयो भने 10,800 मेगावाट त एकै ठाउँमा बन्छ, त्यस लागत ठुलो छ, लागत खोजौँ, त्यसपछि हामी चाहिँ त्यसलाई निर्माण गरिदिउँ। 5 वर्षमा उत्पादन हुन्छ त्यो। अझ मैले त के भनेको थिएँ भने सबभन्दा पहिला कर्णाली बनाउँ, त्यहाँ एउटा चाहिँ ठाउँ छ त्यो कर्णालीको किन बलचौर भन्ने, त्यो ठाउँमा 3,000 बिघा जग्गा छ। त्यो ठाउँमा 3,000 बिघा जग्गामा कर्णालीबाट उत्पादन भएको बिजुली त्यहाँ लिएर आएर उद्योग सञ्चालन गर्नलाई विदेशीहरूलाई गुहारौँ, ल मुफ्तमा बिजुली भनिदिनुहोस् आउँछ। 3 वर्ष मुफ्तमा बिजुली झारखण्डमा गरेको छ कि भारतमा, भारतको झारखण्डमा त्यहाँ जब राज्य छुट्टियो त्यसले के गर्यो भन्दाखेरि त्यहाँको मुख्यमन्त्रीले ल झारखण्डमा आएर तिमीहरूले उद्योग स्थापना गर, 10 वर्षको निम्ति तिमीहरूलाई चाहिँ जग्गामा फ्रीमा दिन्छु र यो चाहिँ विद्युतीकरण विद्युतको निम्तिमा आधा सब्सिडाइज गरिदिन्छु, सहुलियतमा दिन्छु भन्यो। ओहिरिएर मान्छे त्यहाँ गए, गइसकेपछि बाटो पनि आफै बनाएर उद्योग सञ्चालन गरे। उद्योग सञ्चालन गरेपछि त्यहाँ मेन पावर त्यहीँको प्रयोग भयो, सबैले रोजगारी पाए, त्यहाँ भएको कच्चा पदार्थ बिक्यो, त्यसले चाहिँ बाई प्रोडक्ट भनौँ अथवा अरू अरू खालको चाहिँ आम्दानी जनतामा किसानमा पुग्यो। अनि त्यसपछि त्यो झारखण्ड चाहिँ समृद्ध भयो। यो त तरिका हो, यसको त एउटा चाहिँ नीतिगत रूपमा चाहिँ बनाउने योजना हो।
हामी कहाँ त्यस्तो भिजनेबल, हामी कहाँ त्यस्तो भिजनेबल शासक भएन, नेतृत्व भएन हो।
त्यो बनायौँ भनेदेखि अहिले पनि सक्छौँ हामी है। अब त्यो खालको चाहिँ अहिलेसम्म देखिराखेको छैन, अब व्यवहारले प्रमाणित गरेको छैन, तर सकिन्छ, अहिले पनि सकिन्छ। अब मैले एक दुईवटा कुराहरू राखेको थिएँ, तर त्यो यस्ता खालका हामी अब लगानी सम्मेलनभन्दा अगाडि तपाईँ लगानी सम्मेलन कुरा गर्नुभएको छ, त्यहीँबाट हाम्रो कुरा उठेको।
हो।
लगानी सम्मेलन के हो भन्दाखेरि चाहिँ लगानी सम्मेलन गर्नुपर्छ, यो गरेको ठिक छ, तर यो तयारी बिनाको लगानी सम्मेलन भएको छ। हामीले स्पेसिफिक रूपमा यो कामको निम्ति तिमीहरू आऊ भनेर हामीले रसिया हो कि जापान हो कि कोरिया हो कि अमेरिका हो कि चीन हो कि ब्रिटेन हो कि स्विजरल्यान्ड हो कि ती देशलाई हामीले प्रस्तावसहित पठाउनुपर्छ। तिमीहरूको एक्सपर्टिज यसमा छ। त्यो टाटा कम्पनी आएर अब यहाँ हुनसक्छ कागज फ्याक्ट्री नखोल्न पनि सक्छ। नेपालमा एक नम्बरको कागज उत्पादन हुन्छ, बनकसी खर भन्ने हुन्छ नि, अनि परालको छ्वाली, पराल र चाहिँ गहुँको छ्वाली आगो लाएर लौ प्रदूषण भयो भनेको छ नि, त्यो छ्वालीको एक नम्बरको कागज बन्छ।
हजुर,
आज जे के कागज यहाँ आइराखेको छ त्योभन्दा राम्रो क्वालिटीको कागज हामीले बनाउन सक्छौँ। एक वर्षमा मैले सुनेको छु 5 अरबभन्दा बढीको कागज हामीले आयात गर्छौँ। भिटकुटी कागज कारखानाले 35% कागजको खपत पुरा गरेको थियो, त्यसलाई त सिद्ध्यायौँ हामीले।
सिद्धियो।
भनेपछि कुनै कम्पनी सञ्चालन गरेको ठुलो एउटा चाहिँ उद्योगपतिले आएर एउटा अर्को उद्योग चाहिँ सञ्चालन नगर्न पनि सक्छ, उसको आइडिया नहुनु पनि सक्छ, उसको रुचि नहुनु पनि सक्छ। तर जसलाई जे रुचि छ त्यो रुचिको विषयको हामीले आइडेन्टिफाई गरेर पहिले लेटर करेस्पोन्ड गर्ने, तिम्रो देशमा के छ भनेर त्यो देशमा माग्ने। हामीसँग यतिका धेरै राजदूतहरू हाम्रो देशबाट चाहिँ अरू देशमा हुनुहुन्छ, खै त्यो राजदूतले यो इकोनोमिक डिप्लोमेसी काम गरेको? यो लगानी सम्मेलनभन्दा पहिला त्यो देशबाट आउने सबै लगानीकर्ताहरू त्यो राजदूतावासमा सम्पर्क गरेर हामीसँग भएको यो यो सम्भावना छ, यो सम्भावनाको निम्ति को को इच्छुक हुनुहुन्छ, यसरी चाहिँ लगानीको निम्ति तपाईँहरू आइदिनुहोस्, हामी तपाईँहरूको लगानीको ग्यारेन्टी गर्छौँ। नीति नियम र चाहिँ त्यहाँको चाहिँ जुन अरू खालका चाहिँ केही अब्स्ट्याकलहरूलाई, केही समस्याहरूलाई हामी समाधान गरिदिन्छौँ, आउनुहोस् भनेर ती राजदूत बनेर गएका मान्छेले खोजी गर्नु पर्दैन खै त।
खोजी राजदूतले पनि गर्नु पर्थ्यो, अर्को सरकारले पनि राजदूतलाई भन्नु पर्थ्यो,
त्यसको सँगसँगै अब नेपाल पहिलो त नेपाल सरकारले नै हो, पहिलो त सरकारबाटै हो त्यो कुरो गर्ने।
सरकारले भन्नु पर्थ्यो नि। अँ
तर एउटा कुरा मान्नुहोस्, राजदूत नियुक्ति गर्दाखेरि हामीले जे कमिटमेन्ट गरेका हुन्छौँ, जे शपथ खुवाएर पठाएका हुन्छौँ, उनको पनि कर्तव्य फेरि सल्लाह त दिनु पर्यो नि, त्यसमा कमी देखिन्छ। त्यही भएर यो लगानी सम्मेलन सफल भएन। यो तेस्रो लगानी सम्मेलन जस्तो लाग्छ मलाई है, तेस्रो हो।
हो, तेस्रो
हामीले दुईवटा गरिसकेका छौँ, तर त्यो दुईवटा पनि
त्यो असफल लगानी सम्मेलन, त्यो खर्च जति खर्च भयो त्यो लगानी सम्मेलनको लागि त्यति पनि भएन भनिन्छ।
74-75 साल हामीले होइन भएन। त्यो चाहिँ अब एउटा अब हामी यस्तो यो चाहिँ यो के हो भने एउटा
अब यतिसम्म कि यहाँलाई क्वेसन यस्तो पनि उठ्यो, यस्तो छ नि, हजुर मन्त्री पनि भइसक्नु भएको जिम्मेवार नेता हुनुहुन्छ, विश्व बैङ्क, एडिबी जस्ता संस्थाहरूले यसपटक के क्वेसन गरे भने तपाईँहरूकोमा लगानी गरे पनि त्यसमा चुनौती देखा परेको छ, लगानी जति हामीले गरेका छौँ त्यसअनुसारको प्रतिफल आएन, तपाईँहरूको सम्पत्ति शुद्धिकरण सुशासनको पक्ष उनीहरूले क्वेसन उठाए। एउटा खर्च गर्न सक्नुहुन्न, अर्को खर्च गर्दाखेरि तपाईँको पारदर्शिता छैन, सुशासन भएन, दण्डहीनता भयो, गल्ती गर्नेलाई कारवाही गर्नु भएन भन्ने जस्ता क्वेसन पनि गरे नि, सिरियस क्वेसन हो नि।
होइन, यसमा त अब होइन, त्यसमा त अब उनीहरूको क्वेसनमा अब सार्थकता छ होइन, गलत भन्दिनँ म।
हजुर
भन्दाखेरि चाहिँ विगतका कतिपय घटनाक्रम देखाएको छ। तब एनसेलकै कुरा गर्नुभयो, लगानीकर्ता आयो।
हो,
लगानीकर्ता आजभन्दा करिब 24-25 वर्ष पहिला आएको चाहिँ त्यो एनसेल हो, 25 वर्ष पुगे जस्तो लाग्छ मलाई।
पुगिसक्यो।
आउँदाखेरि तपाईँले रेकर्ड खोज्नुहोस्, जम्मा जम्मी एनसेलले लगानी गरेको विदेशबाट ल्याएको पैसा 11 करोडभन्दा बढी छैन। यहीँ आयो अनि सुरु गर्यो, सुरु गरिसकेपछि ब्याङ्कको लोन पनि केही लियो होला, टाकटुक गर्यो, त्यसपछि लगानीबाट चाहिँ अब उसले एनसेलको चाहिँ सर्भिस सुरु गर्यो। एक वर्षमा नेपाल टेलिकमले 65 अरब रुपियाँ चाहिँ रेभेन्यू उठायो, उसले चाहिँ 77 अरबसम्म उठायो। नेपाल टेलिकमले चाहिँ 55 अरब उठाउँदा उसले 66 अरब उठाएको थियो। यसरी त्यो आम्दानी भयो।
आम्दानी भइसकेपछि हाम्रो लगाम के छोडियो भन्दाखेरि चाहिँ उनीहरूलाई हाम्रो नीति नियमअनुसार बाँध्ने काम चाहिँ छोडियो। अब गर्दा गर्दा के भयो, 55 अरब समेत तिनीहरूको चाहिँ कर बाँकी रहेर असुल गर्नको निम्ति आयोग बन्ने, अदालत जाने काम पनि भयो। त्यो त कमजोर त नेपाल सरकारको भयो नि। उसलाई जब ल्याइसकेपछि आयो, जसरी आयो आयो 11 अरब करोड लिएर आएर चाहिँ अब यहाँ चाहिँ 30 अरबको प्रोजेक्ट पनि सञ्चालन गर्यो, त्यो त्यसमा भन्नु केही छैन।
त्यो नतिर्न नगरौँ, नेतृत्वसँग केही न केही भएर नै नतिरेको हो
त्यो खालको अब त्यो भयो। अब त्यो मात्रै होइन, आयोग बनायो, आयोगले छुट दिने कुरा गर्यो। नेपाल सरकार 34 अरब तिर्न पर्ने राजस्व नतिरे पनि हुन्छ भनेर यस्तो यस्तो खालको पनि छ यहाँ हिजोको इतिहास, हाम्रा नजिरहरू, हाम्रा अनुभूतिहरू अनि त्यस्तो छ।
भन्थ्यो, जे गरे पनि हुने भन्ने भयो।
त्यस कारण चाहिँ यही हो कमजोरी भएको। र अहिले पनि के हो भन्दाखेरि चाहिँ अब हामी नीतिगत रूपमा कतिपय कुराहरू क्लियर गर्न परे कुरा गर्नुपर्छ र चाहिँ आफ्नो एउटा जुन यो मुलुकको हितमा हो त्यो हितमा हुने कुरामा कमी गर्न हुँदैन। तर विदेशी लगानीकर्तालाई पनि प्रोत्साहित गरेर चाहिँ उनीहरूलाई मुनाफा लैजाने कुरा होस् कि यहाँ काम गर्ने निर्बाध रूपमा काम गर्ने खालको वातावरण होस् कि यी सबै बनाइदिनुपर्छ। त्यो बन्यो भनेदेखि यो देशलाई माया गर्ने धेरै छन् है, नेपाललाई माया गर्ने धेरै छन्, ती माया गर्ने मान्छेहरू आएर लगानी गर्छ।
होइन, लगानी यहाँले भन्नुभयो नि, लगानी मैत्री वातावरण पनि भएन, कमाएर ल्याउँछ, बाहिर गएर दुःख गरेर निकै अब देशमै गएर के गरौँ भनेर आउँछन्, वर्षौँ बाहिर बसे, कमाए ल्याए, अब नेपालका लागि केही गरौँ आफ्नो माटोमा भनेर आए। त्यसपछि आएर त्यो उसले केही गर्न खोज्छ नि, 2 महिनासम्म ऊ धाउँछ, उसको काम सम्पन्न हुँदैन, त्यसपछि ऊ यो मुलुकमा काम रहन्छ भने फेरि फर्केर जाने, यस्तो वातावरण छ।
होइन, त्यस्ता केही एकाध घटना, त्यस्ता त केही घटनाहरू छन्, त्यो स्वाभाविक कुरा हो, त्यसमा त मेरो त अब असहमति त छैन।
हजुर,
तर के छ भने अब त्यही मात्रै पनि उदाहरण होइन, त्यसलाई कतिपय कुराहरू अब कसरी सुधार्ने भन्ने विषयमा नागरिक पब्लिकको पनि त्यो खालको अब माग र त्यो खालको चाहिँ एउटा आवाज हुनैपर्छ। र सँगसँगै के हो भने अब सरकारले मुख्य कुरो चाहिँ के हो भने राज्यले नै यस विषयमा बढी ध्यान पुर्याउनुपर्छ। अब चाहिँ छैन है चुक्ने ठाउँ, अब जे चुक्यौँ चुक्यौँ, अब चुक्न हुँदैन, अब चुक्यो भने भावी पुस्ताले पनि सराप गर्छ भन्ने छ नि, त्यो चाहिँ भावी पुस्ताले पनि हामीलाई चाहिँ सराप छ। अब हामीले हिजोकोलाई गाली गरेका छौँ। अब हुन त मेरै कुरा गर्नुमा 28 वर्ष त म सांसद भएँ, यसपटक मात्रै सांसद नभएको, नभएदेखि लगातार थिएँ, मन्त्री पनि भएँ। म आफू पनि असन्तुष्ट छु, सन्तुष्ट छैन। मैले पनि जे गर्नुपर्ने मुलुकलाई केही दिउँ भन्ने चाहना थियो, दिन सकिएन भन्ने त्यो पीडा आफूले पनि महसुस गरेको छु, तर देखिराखेको पनि छैन। फेरि मैले चाहिँ अब यो देशमा औद्योगिक क्षेत्र स्थापना गर्नुपर्छ। राजा महेन्द्रले 2020 सालमा 19 साल 20 सालमा बनाएको औद्योगिक क्षेत्रले अब चाहिँ काम लाग्दैन, त्यो साना भइसके, त्यसलाई ठुलो गर्नुपर्छ भने सातै प्रदेशमा 1-1 हजार बिघाको 1-1 हजार बिघाका औद्योगिक क्षेत्र मैले बनाएको छु। चाहे तपाईँ चाहिँ कञ्चनपुरको दैजी हेर्नुहोस्, चाहे त्यो नेपालगञ्जको नौबास्ता हेर्नुहोस्, चाहे त्यो सुर्खेतको साटाखानी हेर्नुहोस्, चाहे त्यो बुटोलको मोतीपुर हेर्नुहोस्, चाहे त्यो चाहिँ हेटौँडाको मयुरढाप हेर्नुहोस्, चाहे त्यो दमक झापाको दमक हेर्नुहोस्, यो मैले चाहिँ स्थापना गरेको। मेरो सोचाइ के थियो, दमकमा ओलाङचुङगोलाबाट अथवा चाहिँ किमाथाङ्काबाट चिन पठाउने खालको सामान उत्पादन गर्ने र सँगसँगै भुटान र अनि पूर्वी भारत, बङ्गाल र चाहिँ यो कलकत्तासम्मको मार्केट त्यो दमकबाट चाहिँ उत्पादन भएको चिजबाट चाहिँ सप्लाई गरेर चाहिँ त्यहाँ आर्थिक उपार्जन गर्ने। अनि कञ्चनपुरको दैजीमा यस्तो खालको चिज उत्पादन गर्ने जो कि पश्चिम भारतलाई अब यो चाहिँ भनौँ पन्जाबदेखि लिएर दिल्लीसम्मको मार्केट चाहिँ त्यसले कब्जा गर्ने। बुटोलतिर भएको चाहिँ उद्योग क्षेत्रले चाहिँ नेपालको बिच भागमा पर्छ, त्यहाँ नेपाललाई आवश्यक पर्ने चिजहरूको उत्पादन गर्ने भनेर मैले त्यो कन्सेप्टका साथ मैले औद्योगिक क्षेत्र स्थापना गरेको। अब ब्याडलक 9 महिनामै सरकार गयो, मैले त्यसलाई पुरा गर्न त पाइनँ।
अब चासो पनि दिँदैन।
त्यसपछि कसैले चासो दिए पनि छैन है, दिएको छैन।
फेरि हामी कहाँ कस्तो छ भने तपाईँले एउटा मन्त्रीले एउटा सरकार हो नि त, सरकारले गर्न खोजेको कुरो तर त्यस पछाडि अगाडि नबढाउने एउटा प्रवृत्ति पनि फेरि छ,
सुन त्यसको त्यो गरेको छु, हो सरकार बन्यो, म त्यो मात्रै होइन, त्यो मात्रै प्रवृत्ति। त्यसपछि के भयो, ओहो एमालेको बेलामा अथवा सोमप्रसाद पाण्डेले गरेको भनेर कतिपय हाम्रो चाहिँ अर्को पार्टीका साथीहरूले त्यसलाई चासो नदिएको पनि पाएँ मैले।
रोके।
यसरी मैले गरेको थिएँ। अर्को नेपालमा पेट्रोलियम पदार्थ दैलेखको जुन ग्यास बगिराखेको थियो, म त्यहाँ निजी भ्रमणमा गएर हेरेको थिएँ। म मन्त्री भएपछि चिनलाई भने मलाई सपोर्ट गर, please support for this project because you have good experience also for the petroleum product भनेर मैले चाहिँ फर the study भनेपछि उसले 5 अरब रुपियाँ दिने कुरा गर्यो। अहिले पनि त्यो उत्खनन भइरहेको छ, खोजी भइरहेको छ, त्यो मेरै बेलामा भएको थियो। त्यसपछि मैले धोबाजीको फलाम खानी छ हेर्नुहोस्, भारतको क्या हाम्रो चाहिँ नवलपरासीको धौबादी भन्ने ठाउँमा काउसेदेखिभन्दा माथि, त्यो चाहिँ मैले पञ्चायतकालमा चिनेको, त्यो पहिला पाल्पामा थियो। त्यो पाल्पामा हुँदाखेरि त्यहाँ चाहिँ त्यहाँका विकहरूले 100 धार्नी फलाम चाहिँ पाल्पा दरबारलाई बुझाउने, जति सक्यो खनेर लैजाने बेच्ने गर्थे। त्यो कुरो मैले त्यो पन्जापत्र देखाएको थिएँ। 100 धार्नी फलाम पाल्पा दरबारलाई बुझाउने गरी उत्खनन गर्न दिया भनेको एउटा चाहिँ पन्जापत्र थियो। त्यसपछि मैले त्यहाँ खोजी गर्न गएँ। त्यहाँ अहिले पनि मलाई प्रारम्भिक रिपोर्ट हो खानी विभागको, चिनमा मैले सामान पठाएर त्यसको टेस्ट गरेँ, 58% त्यहाँ चाहिँ फलाम छ भन्ने कुरो चिनको चाहिँ ल्याबले ल्याब टेस्ट गर्दाखेरि प्राप्त भयो। अहिले चाहिँ तपाईँ 40 रुपियाँ किलो बेच्नुभयो भने पनि मेरो चाहिँ यो खानी विभागको चाहिँ अध्ययन है यो, त्यहाँका मान्छेले गरेको 10 किलोमिटर लम्बाइमा 3 किलोमिटर चौडाइको त्यो डाँडो चाहिँ फलामै फलाम छ।
हजुर,
त्यो बेच्दाखेरि हामी 40 रुपियाँ किलो बेच्यो भने पनि प्रशोधन गरेर त्यसबाट हामी 6 खर्ब रुपियाँ चाहिँ उत्पादन गर्न सक्छौँ। 40 रुपियाँ बेच्दाखेरि हामीलाई 6 खर्ब हुन्छ खर्च कटाएर। त्यो खालको चिज हामीसँग छ। त्यो पनि मैले नेपाल सरकारले गरेर व्यक्तिको नाममा गइसकेको थियो, मैले त्यसलाई फर्काएर फेरि नेपाल सरकारले उत्खनन गर्ने भनेर मैले त्यसलाई ल्याएको हो। त्यसपछि म मुस्ताङको चाहिँ युरेनियमको त्यहाँ के प्रयत्न भएको थियो भने मुस्ताङको युरेनियमलाई चाहिँ फस्फोरस भन्ने एउटा पदार्थ हो भनेर अर्कै नाम राखेर त्यसलाई चाहिँ कुनै निजी कम्पनी लिने खालको कोसिस गरेको मैले सुनिरहेको थिएँ। म मन्त्री भएपछि मैले त्यो सम्झेँ। त्यसपछि मैले चाहिँ फर्स्ट पहिला चाहिँ अब आइएइएको चाहिँ अनुमति नभइकन त त्यहाँ हेर्न जान पनि नपाउने। अनि त्यसपछि मैले इन्टरनेसनल एटमिक एनर्जी एजेन्सीको चाहिँ अब त्यो हेड क्वार्टरमा चिठी लेखेँ, this time I humbly request for you for this nuclear area भन्दै मैले चाहिँ भनिसकेपछि उसले अनि त्यसपछि उसले चाहिँ एउटा मान्छे पठाइदिए, म तालिमलाई 3 महिनाको तालिम दिन्छु, त्यसपछि म तँलाई सपोर्ट गर्छु भन्यो। मैले मान्छे पठाएँ, 3 महिनामा त्यो तालिम लिएर नेपाली पनि आयो, सर्वराज खड्का भन्ने एकजना खड्का थर्का मान्छे है, उनी आए।
हो
त्यसपछि उसले पनि उहाँबाट चाहिँ टेक्निसियन पठाइदियो, चेक गर्यो। त्यहाँ म गइनँ पहिला, हेरिसकेपछि ठुलो परिमाणमा छ भनेपछि अनि त्यसपछि बल्ल मैले त्यसपछि फेरि त्यसलाई के भने त्यो संस्थालाई चाहिँ अब इक्विपमेन्ट पनि पठाइदियो, सपोर्ट गर्यो, please support for the equipment also भनेपछि उसले चाहिँ त्यसलाई चाहिने अब त्यो नाम त गामारे स्पेक्ट्रोमिटर लगायतका के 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 थियो, उसले पठाइदियो, सपोर्ट गर्यो। चेक गर्दाखेरि A1 क्वालिटीको देखियो त्यहाँ। अब त्यसको चाहिँ जुन एरिया छ, अब प्रारम्भिक अध्ययनमा के देखिन्छ भनेदेखि नेपाली पैसा, त्यसको एउटा नियम छ फेरि, एक येलो केक भन्छ, धेरै प्रशोधन गर्न पाइन्न, धेरै प्रशोधन गऱ्यो भने आणविक भट्टीतिर त्यो चाहिँ न्युक्लियर बनाउनुतिर जान्छ, त्यो विद्युत उत्पादन गर्न मात्रै चाहिँ हुने खालको त्यो एउटा चाहिँ त्यसको चाहिँ प्रशोधनको लिमिटेसन छ। त्यो प्रशोधन गर्दाखेरि 1 किलोको एउटा केकलाई $500 पर किलो, $500मा बेच्न पाउने उसले चाहिँ मलाई भनेको थियो। त्यो हिसाबमा धन्न 100 खरबको, अरब होइन, 100 खरबको चिज हामीसँग छ, 6 वर्षको बजेट त्यहीँ छ। भनेपछि हामीसँग चिज चाहिँ छन् है। त्यो म मन्त्री हुँदाखेरि सबै निकालेको, तर त्योभन्दा पछिका मन्त्रीहरूलाई म धेरै रिक्वेस्ट गरेँ, भन्न गएँ, तर त्यति धेरै चासो लिएको मैले पाएको छैन, म पाएको छैन।
गरेनन्।
तर पनि मलाई चिन्ता छ र मैले अब हजुर
अनि यो गर्न खोज्दैनन् किन? गर्न खोज्दैनन् किन?
त्यस कारण
समृद्धि सम्भव छ नेपालमा, समृद्धि सम्भव छ, गर्ने हो भने गर्न सकिन्छ, तर गर्न खोज्दैनन्।
सकिन्छ होइन। अब यसमा चाहिँ त्यही ध्यान पुगिराखेको छैन। मैले कृषि मन्त्रीहरूलाई, कृषि मन्त्री हुने बित्तिकै मैले चाहिँ भने, अब मैले त्यही भने नि, अब कृषिमा अहिले 1 खरब 50 अरबभन्दा बढीको खाद्यान्न, त्यो पनि यो व्यापार प्रबन्धनको टिपिसीको रेकर्ड हो त्यो, 150 अरबको, 1 खरब 50 अरबको खाद्यान्न खाने चिज हामीले चाहिँ आयात गरेका छौँ।
ध्यानै के छ, ध्यानै अर्कैतिर गयो जस्तो छ कि ध्यान।
यदि त्यसमा चामल मात्रै हामीले रोक्न सक्यौँ भने 44 अरबको त हामी चामल मात्रैको त्यो चाहिँ रेकर्ड देखिन्छ आयात गरेको। हामी 3 टनबाट 4.5 टन फलाउँ खाएर बेच्न पुग्छ। त्यो रेकर्ड छ हामीसँग, त्यो खालको आँकडा छ, त्यो खालको हाम्रो सम्भावना छ, तर हाम्रो चाहिँ ध्यान पुगेको छैन। त्यहाँ पुग्न पर्यो। अब सरकारले यस विषयमा ध्यान पुर्याउनै पर्छ र अब चाहिँ मुलुकलाई नयाँ ढङ्गले अगाडि बढाउनुको लागि जानै पर्छ। अब मेरो त सबैसँग अनुरोध छ, हेर्नुहोस्, म अब हालाकि एउटा लो प्रोफाइलमै छु, म मन्त्री पनि भएँ, म समितिको सभापति भएँ, 28-28 वर्ष म सांसद पनि भएको हो। अहिले बरु गठबन्धनले मैले अब चाहिँ नेपाली कङ्ग्रेसको चाहिँ साथमा चुनाव लडेको, प्रदेश त जिते काङ्ग्रेसहरूले, तर मलाई चाहिँ हराइदिए चाहिँ है, त्यो चाहिँ अहिले त हारेको छु मैले। तर चिन्ता हुटहुटी के छ भन्दाखेरि चाहिँ यो मुलुक निर्माण गर्नको निम्ति हामी लाग्नुपर्छ है। सबै नागरिकको पनि ब्युरोक्रेसीका चाहिँ हुन्, ब्युरोक्रेसी भनेको त अझै चाहिँ कर्मचारी तन्त्र भनेको स्थायी सरकार हो, उहाँहरूको अझै ठुलो भूमिका छ। उहाँहरूले पनि मेरो त भनाइ के छ भन्दाखेरि चाहिँ अब कोही जिम्मेवार व्यक्ति बन्यो भने, सांसद बन्यो, मन्त्री बन्यो भनेदेखि उसले डायरी, मेरो कार्यकालमा मैले यो यो काम गरेँ भनेर डायरी तयार गर्नु पर्यो, मुलुकलाई यो दिएँ भन्नु पर्यो। कर्मचारीले पनि सचिव बन्छन्, सहसचिव बन्छन्, डाइरेक्टर बन्छन्, यी सबैले पनि मैले मेरो कार्यकालमा यो मुलुकको निम्ति यति काम गरेँ भनेर चाहिँ त्यो रेकर्ड देखाउनु पर्यो। संसारमा छ त्यो चलन। संसारमा ली क्वान युले, अब त्यो मलेसियाको महाथिर मोहम्मदले, म भेटेको थिएँ एकपल्ट उनलाई चाहिँ है, त्यो कुरा सुन्दाखेरि देश बनाउनलाई यस्तो गर्नुपर्छ, सङ्कल्पको आवश्यकता छ, दृढ इच्छा नभइकन बन्दैन। र तिमीहरूको जस्तो डेमोक्रेटिक कन्ट्री, मेरो जस्तो डेमोक्रेटिक कन्ट्रीमा पहिला नीतिमा जानुपर्छ, रुल बनाउनुपर्छ, पोलिसी बनाउनुपर्छ, अनि बल्ल चाहिँ त्यो पोलिसी फलोअप हुन्छ र चाहिँ देश बन्छ अथवा त्यो काम चाहिँ राम्रो बनेर जान्छ भन्थे क्या मलाई चाहिँ है। त्यसको यी सबै कुरा हामीले गर्नुपर्छ।
गर्नुपर्ने त्यो छ। आफू पदमा हुन्जेल केही नगर्ने, पदबाट निस्किसकेपछि पेन्सन खाएर त्यसपछि सत्तो शराब गर्ने
निस्केपछि आलोचना गर्ने है, खाएर पेन्सन खाएर चाहिँ विरोध गर्ने। अझै कतिपय सचिवज्यूहरूलाई मैले हेर्छु कि उहाँहरूलाई किन लाज नलागेको होला? त्यो ठाउँमा देखेर उहाँले कति काम गर्नुभयो त? उद्योग मन्त्रालय बस्दाखेरि उहाँहरूले उद्योगको निम्ति के के नीति बनाउनु भयो त र के के उद्योग स्थापना गर्नको निम्ति पहल गर्नुभयो त? होला पहल गरेर पनि नहुन सक्छ, तर पहल कति भयो त्यो पनि महत्त्वपूर्ण कुरा हो। त्यस कारण यी कुरामा अहिलेको हाम्रो स्थायी सरकार, हाम्रो कर्मचारी तन्त्र र खास गरेर अझै बढी हामी राजनीतिक पार्टीहरूले अब बढी ध्यान दिनुपर्ने आवश्यकता छ। र तपाईँहरूलाई म फेरि पनि दोहोऱ्याएर के भन्छु भन्दाखेरि चाहिँ राजनीतिक पार्टीहरू जो हामी चाहिँ विगतदेखि यो मुलुकको निम्ति सम्पूर्ण अनुभव लिएका छौँ, हामीले नै हो बनाउने।
राजनीति।
अब नयाँ फाटाफुट्ट जन्मेका मान्छेहरू एकछिन रमाइलो रङ्गीचङ्गी त हुन्छ, तर त रङ्गीचङ्गी टिक्ला जस्तो मलाई लाग्दैन। त्यस कारण चाहिँ उहाँहरूसँग अनुभव पनि छैन। फेरि मिडियाबाट नेता बन्नुभएको छ, अनि सामाजिक सञ्जालले चाहिँ उछालेको छ, सामाजिक सञ्जाल मार्फत चाहिँ हाई हाई पाएको छ, अनि शब्द दुई चारवटा बोल्दाखेरि चाहिँ ठुलो ताली गडगडाएका साथ आफ्नो अगाडि बस्नेहरूले चाहिँ समर्थन गर्नुभएको छ, त्यसैलाई चाहिँ त्यो मिडियाले क्यारी गरेको छ। कारण फेरि के हो भन्दाखेरि चाहिँ पुरानो राजनीतिक पार्टीका नेताहरूले राम्रो काम नगरेको भएर फेरि त्यो पनि हो फेरि है। अहिलेसम्म जुन खालको अनुभव हो गर्न नसकेको कारणले हामीले चाहिँ यो चाहिँ खालको छैन देखिन्न।
त्यो धेरै टिक्नेवाला छैन। अब जब एउटा पाटो त्यो हो।
खै हिजो पनि मैले हामीले मेरो अनुभव है
अर्को हामी कहाँ स्थायी सरकार कर्मचारी हो, त्यस्तै अर्को यदि बहुमत भएर सरकार बन्ने हो भने त्यसले पनि अलि नेतृत्व दिन सक्थ्यो। हामी कहाँ गठबन्धन बनिरहने, हङ पार्लियामेन्ट हुने, त्यसले पनि त अप्ठ्यारो पारेको छ नि,
होइन। अब यसमा राजनीतिक स्थिरताको त आवश्यकता पर्छ। तर एउटा कुरा टङ्कजी, जापानमा तपाईँले हेर्नुभयो भने 7 दिन प्रधानमन्त्री भएको पनि देखिन्छ। भारतमा अटल बिहारी वाजपेयी एकपटक 14 दिन भयो, एकपटक 45 दिन भए। चन्द्रशेखर पनि छोटो समय मन्त्री भएको छन्, प्रधानमन्त्री भएको छन्। तर त्यहाँको ब्युरोक्रेसी, त्यहाँको स्थायी सरकारले त्यसकोलाई प्रवाह गरेको छैन। आफ्नो रफ्तारमा देशको विकास, देशको स्पिड आफ्नो चाहिँ रफ्तारमा गएको छ, त्यसैमा जोडिएर बरु चाहिँ पछि त्यहाँका चाहिँ ती राजनेताहरू गएका पनि देखिन्छ है।
काम गरेको गरेछ। तर हामी कहाँ त ब्युरोक्रेसीले मन्त्रीलाई तपाईँ कति दिन टिक्ने हो र भन्ने जस्तो आशयले सहयोग नगरेको पनि भन्छन्।
होइन, त्यस्ता कुरा त्यही त तिनै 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 कुराहरू हुन्। त्यस कारण चाहिँ अब गर्न त हेर्नुहोस्, राजनीतिज्ञले नै गर्ने हो, राजनीतिक पार्टी चाहिन्छ। नभएदेखि अमेरिकामा त्यस्तो समृद्ध मुलुकमा डेमोक्रेट रिपब्लिकन भनेर किन भन्नु पर्थ्यो त? डेमोक्रेटले जित्यो कि रिपब्लिकन पार्टी जित्यो भनेर भन्छ नि त्यहाँ चाहिँ पार्टी चाहियो नि त्यहाँ। ती पुराना पार्टीहरूले एउटा सिस्टममा उनको जग छ, भुइँ टोलदेखि लिएर केन्द्रसम्म एउटा जग छ, त्यही जगको आधार उनीहरूले सबै आफ्ना नीति निर्माणहरू गर्न सक्छन्, लागू गर्न सक्छन्। त्यस कारण चाहिँ पार्टी त पार्टीले नै गर्नुपर्छ। तर अहिले चाहिँ धेरै कमजोरी भएको छ, यसलाई सुधार्नुपर्छ। मौका यो देशमा दुई तिनवटा आएको थियो, हामी त्यो मौकामा हामीले चाहिँ काम गर्न सकेनौँ।
झन्डै 2/3 कम्युनिस्ट सरकार पनि बन्यो,
एउटा त होइन, त्यो पनि हो। तर अर्को कुरो चाहिँ 2046-47 को जनआन्दोलनपछि यो देशमा नेपाली कङ्ग्रेसको बहुमतको सरकार आयो। त्यो राजालाई खोपीमा राखेर सरकार हामीले यो काम गऱ्यौँ भनेर रिपोर्टिङ गरेको भरमा देश विकास गर्न सक्थ्यौँ, तर गरेनौँ।
त्यतिखेर पनि गरेनौँ,
भित्रभित्र लडाइँ भयो, 3 वर्षमै सरकार गयो, 4-5 वर्षको सरकार 3 वर्षमै गयो। गिरिजाप्रसाद कोइराला बाहिरिनु पर्यो, मध्यावधि निर्वाचन भयो। त्यसपछि हामीले 62-63 को जनआन्दोलनपछि हामीले चाहिँ एउटा क्रान्तिकारी धारसहित नेकपा माओवादी केन्द्र हामी सबै मिलेर यो मुलुकमा गणतन्त्र ल्यायौँ। त्यसपछि 65 सालको 64 सालको चैत 27 गते निर्वाचन भयो। 65 सालको साउन महिनामा पुष्पकमल दाहालको नेतृत्वमा सरकार बन्यो, जो कम्युनिस्ट पार्टीको जनयुद्धबाट आएको एउटा रेडिकल एक खालको चाहिँ क्रान्तिकारी ठुलो दल भएर मौका थियो।
सबैभन्दा ठुलो दल भएर अगाडि बढ्यो।
त्यसमा एक पार्टमा चाहिँ संविधान बनाउने, अर्को पार्टमा देश बनाउने गर्ने मौका थियो।
त्यसले पनि गरेन, त्यसले पनि गरेन।
त्यो पनि त्यति देखिएन, 7-8 महिनामै गयो।
अर्को मौका हामीले पाएको 2074 सालमा कम्युनिस्ट पार्टीको 2/3 मतको सरकार हो, त्यो ठुलो उपलब्धि थियो। तर त्यो पनि आन्तरिक किचोलो भयो, के भयो, 5 वर्षलाई बनेको सरकार 3 वर्षमै गयो, त्यो पनि दुर्भाग्य भयो। त्यस कारण चाहिँ यो देशले यस्ता खालका इभेन्टहरू, यस्ता मौका नपाएको पनि होइन मुलुक बनाउनलाई, तर हामीले चाहिँ अब त्यो खालको ध्यान पुगेको छैन।
मौका आउँदा पनि गरेनन्,
हेर्नुहोस् चाहिँ यसमा ध्यान अब चाहिँ पुर्याउनुपर्छ है। किनभने अहिले पनि के छ भने अब गठबन्धनको कुरा गर्दाखेरि चाहिँ अब 2078 सालको जेठ 3 गते जब संसद विघटन भयो, 2077 सालको पुस 5 गते एक खालको यहाँ हो, त्यसपछि 78 सालको जेठ 3 गते एउटा गठबन्धनको चाहिँ खाका तयार भयो। नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र र चाहिँ हाम्रो पार्टी त नेकपा एकीकृत समाजवादी पार्टी बनिसकेको थिएन, त्यसले माधव नेपाल भनेर त्यो एउटा खाका बन्यो। त्यसपछि हुँदै जाँदा अदालतले पनि सपोर्ट गर्यो, फेरि चाहिँ पुनर्बहाली गरिदियो संसद, अनि नेपाली कङ्ग्रेसको ठुलो लार्जेस्ट पार्टीको लागि चाहिँ प्रधानमन्त्री बन्ने समेत अदालतले फैसला गर्यो। त्यो आफैमा ठिक बेठिक थाहा छैन, तर एउटा साइजमा लगिदियो। त्यसपछि निर्वाचन भयो, स्थानीय भयो, त्यसपछि सङ्घीय भयो। तर त्यसपछिका दिनमा पनि हामी गठबन्धनमै थियौँ। तर गएर 79 सालको मक्सिर 4 गते चुनाव भयो, सरकार बन्दै थियो। 79 सालको पुस 10 गते जाँदा नजाँदै त्यो गठबन्धन भत्कियो। हामी ठिक छ गठबन्धन भत्क्यो, अर्को गठबन्धन बन्यो, अब देश बनाउनुपर्छ भन्नेमा थियौँ, त्यो पनि भत्क्यो 62 दिनमा, अब फेरि भत्क्यो।
त्यो पनि भएन। अहिले फेरि भत्क्यो,
त्यस कारण चाहिँ अब भत्किन पनि हुँदैन। अब अस्थिरताको कुरा नेपाली जनताले मन पराएको छैन, नेपाली जनता निराश पनि छन्। हामी राजनीतिकै कारण
मन पनि पराएको छैनन्। अर्को यो गठबन्धन धेरै टिक्दैन भन्ने पनि छन्,
टिक्दैन भन्ने पनि छन् है, अब नटिक्ने पनि देखिने फेरि होइन।
टिकाउनु पर्ने पनि छ भन्न खोज्नुभयो,
टिकाउने के छ भन्दाखेरि चाहिँ अहिलेको जुन समीकरण छ, जुन सङ्ख्यात्मक हिसाब हो संसदको, त्यो सङ्ख्यात्मक हिसाबले यो गठबन्धन टिक्ने देख्छु मैले चाहिँ।
टिकाउनु पर्छ भन्न खोज्नुभयो।
टिकाउन त अब मुलुकको स्थायित्वको निम्ति, मुलुकको चाहिँ एउटा चाहिँ राजनीतिक स्थिरताको निम्ति पर्छ। र अहिलेको चाहिँ जुन गठबन्धन 159 सिटको चाहिँ देखिएको छ, त्यसमा गठजोडमा अब अर्को समीकरण बन्न धेरै गाह्रो देख्छु मैले अहिले चाहिँ, धेरै गाह्रो देखिरहेको छु। तर एउटा कुरामा भने अहिलेको गठबन्धन ध्यान दिनुपर्छ। यो गठबन्धन, यो सरकार चाहिँ 2080 सालको फागुन 23 गते बनेको हो। 24 र 25 गते एक खालको भद्र सहमति भएको छ यो गठबन्धनका नेताहरूको बिचमा बसेर। त्यो भद्र सहमति चाहिँ लागू गर्नुपर्छ। खोलो तर्यो लौरो बिर्स्यो गर्नु भने पाइँदैन, त्यो गरिएन। खोलो तर्यो लौरो बिर्स्यो भनेर भनिन भनेदेखि, गरिन्न भने गठबन्धन टिक्छ,
सहमति कार्यान्वयन गरे गठबन्धन टिक्छ।
टिक्छ, टिक्छ।
हुन्छ, हाम्रो समय पनि सकिएको छ।
हस्
यहाँले व्यस्तताका बिच पनि स्टुडियोसम्म आएर महत्त्वपूर्ण विचार, खास गरी आर्थिक पाटो, राजनीतिक पाटो, लगानी सम्मेलन जस्ता विषयमा विचार राख्नुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका नेता पूर्व मन्त्री सोमप्रसाद पाण्डे। कार्यक्रम विशेष समयको निर्धारित समय पनि सकिएको छ। प्राविधिक मित्रहरूलाई पनि धन्यवाद दिँदै म टङ्कपन्त पनि बिदा हुन्छु। नमस्कार।